टिनी।
ए, तँ पो?
अँ यार, घरमा बस्न यस्तो अल्छी लाग्यो, त्यही भएर आएको।
ए, आइज आइज, तेरै घर त हो नि यार, बस न बस।
ओइ सुन न, अहिले बाटो मैले त कसलाई देखेको थाहा छ?
कसलाई?
हाम्रो कलेजको लास्ट इयरको मिस फ्रेसर थियो नि, चमक चमक गर्दै हिँड्छ नि जुन।
के रे, के रे, के रे? सुस्मिता।
आउँदै थियो होइन बाटोमा, एउटा केटासँग हात पक्रेर खुब के अरे, कलेजमा त खुब नाटक गर्थ्यो नि, बोयफ्रेन्ड छैन यताउता यताउता, अहिले त हात पक्रेर यति चप्की चप्की हिँडिरहेको थियो अहिले त।
अनि त्यो हेर न, त्यसको बेहोरा थाहा हुँदैन कलेजमा पनि, जो केटासँग पनि ऊ त मेरो बेस्ट फ्रेन्ड हो कि, ऊ त मेरो बेस्ट फ्रेन्ड। उसको बानी यस्तो छ नि, देख्दैनस् त? आमा, केटाहरूसँग नि कलेजमा पनि त मेरो बोयफ्रेन्ड होइन कि मेरो बेस्ट फ्रेन्ड हो, कस्तो मिल्छु म त गरेर बसिरहेको हुन्छ नि।
मेकअप हेरेको थिइस्? लास्टमा फाउन्डेसन लगाएको, ब्लेन्ड पनि नगरेको राम्ररी, देखेको थिइस् होला नि त्यसको।
अन्त सजना है मुझे गर्दै पुरै मलाई त के लाग्छ भने नि, त्यो सेतो केटीले यस्तो गरेर ड्याम्म मुखमा हालेको जस्तो के, एउटा नङ यस्तो गाडेको, इभन नङ पनि गाडिन्थ्यो होला कि, त्यस्तो हेभी मेकअप थियो। अनि त्यसलाई त्यसै त्यसलाई कलेजमा सबैले त्यसलाई चम्कौली, मिस चम्कौलीको टाइटल दिएको छ नत्र। साँच्ची वेलकमको कुरा गर्दाखेरि त अब आउने विकमा हाम्रो welcome होइन?
अँ यार, के छ सपिङ, के को लाउने होला कपडा?
ला, सपिङ पनि गएको छैन म त, सपिङ जान भ्याउँदैन भनेर।
त्योभन्दा त एकदम खतरा भएर जानुपर्छ एकचोटि।
अँ यार, देखाउनु पर्छ यार त्यसलाई त।
देखाउनको लागि भए पनि खतरा भएर जानुपर्छ। भोलि सपिङ गर्न जाऊँ न त बरु।
अँ है, यो आइडिया ठिक हुन्छ।
अँ, के छ तेरो टाइम त छ नि तँसँग?
केटी मान्छेहरूले सपिङको लागि टाइम निकाल्नै पर्छ कि टाइम नभए पनि, त्यो पनि त्यहाँ पनि फेरि मेरो कुरा छ न मेरो।
ल त्यसो भए भोलि shopping done.
Done done Danadan done Shopping.
done done. ओहो, कहाँ जानु लागेको? आजकल भेटघाट केही पनि छैन।
अँ यार, मलाई एकदम हतार छ, अहिले म जान्छु ल। सुन न, बरु पछि एकअर्कासँग कुरा गरौँ नि त है।
पछि भेटौँला नि त, केही छैन।
ल ल, Bye bye By.
bye. कस्तो अल्छी पो लाग्यो बिहानदेखि पढ्दा पढ्दा। आरले पो के गर्दैछ? के गर्दैछिस्?
यत्तिकै मोबाइल चलाएर बसिरहेको छु यार, इन्टरनेट चलायो, फेसबुक चलायो, फोटो हेऱ्यो, लाइक कमेन्ट मेन्सन, त्यही त हो नि। अनि त नि?
म नि यही हो, टिभी हेर्दै नेल पलिस लाउँदै, के गर्नु, पढ्न मन लाग्दैन, बुक खोल्यो निद्रा मात्र लाग्छ। ल ल, राख बाई।
ओए,
के छ?
के के छ नि? पुरा रिजल्टमा त 75% हानेर रहेछस् त नि। आमामामामा, खुब पढ्दिनँ भन्थेस्, पुरै पढेर पुरै एक्जाम दिएर चाहिँ राम्रो होइन, अझ ढाँटी हेर न मलाई।
कहाँ ढाँट्नु हो, एउटा बुक छोएको थिएन, नपढेर त यति आएको रहेछ, पढ्ने भए त म त टप नै गर्ने रहेछु।
आमामामा, त्यस्तो खतरा है?